हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा चाहिँ हैन आइसकेको छु। म आज हैन के भन्न गइरहेको छु भने यो रिसर्च मेथोडोलोजीको चाहिँ फेरि हामीले एउटा राम्रो टपिकको बारेमा कुरा गर्छौँ। यो चाहिँ हामीले युनिट 2 को literature review and the problem स्टेटमेन्टको कुरा गर्छौँ है। अनि यहाँनिर चाहिँ हामीले हाइपोथेसिसको बारेमा पढ्छौँ। हाइपोथेसिस भनेको के हो भनेर चाहिँ यो कुराहरू चाहिँ अनि टाइपहरू सबै डिटेलमा पढ्छौँ। यहाँ चाहिँ इक्जाममा क्वेसन पनि आउँछ है हाइपोथेसिसको, अनि त्यसको हामी डिस्कस गर्नेछौँ है त। यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तै हाम्रो यहाँनिर what do you mean by hypothesis भनेर सुरुमा अब यस्तो ट्विस्टेड क्वेसन आउँछ सुरुमा, अनि त्यसरी त्यसको टाइपहरू लेख्नु हैन, अरू कुराहरू सोध्या हुन्छ हैन है त। अनि यहाँ हाइपोथेसिस भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै hypothesis is a tentative testable के हुन्छ proposition about the expected relationship between the two or more variable state before conducting research भने जस्तै हाइपोथेसिस भनेको एउटा के हुन्छ भन्दाखेरि प्रोपोजिसन हो, अथवा हाइपोथेसिसलाई के पनि भन्नु सकिन्छ भने जस्तै त्यो दुई वा दुईभन्दा बढी भेरिएबलहरू हुन्छ नि त, त्यो भेरिएबलहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यसको रिलेसनबाट चाहिँ के हामीले प्राप्त गर्नु सकिन्छ त। अनि त्यस पछाडि यसलाई भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रिसर्च गर्नुभन्दा पहिला चाहिँ के गरिन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले हाइपोथेसिस टेस्ट गरिन्छ पहिला। हाइपोथेसिस टेस्ट गरिसके पछाडि यसमा भनेको चाहिँ यसले भनेको चाहिँ जस्तै लिटरेचर रिभ्यूबाट चाहिँ यसलाई चाहिँ डिराइभ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थ्योरिटिकल फ्रेमवर्क अथवा लिटरेचर रिभ्यूबाट चाहिँ यसलाई डिराइभ गर्न सकिन्छ। अनि यो भने चाहिँ गुड हाइपोथेसिस हुनुको लागि चाहिँ गुड हाइपोथेसिस त हुनै पर्यो रिसर्चको लागि। गुड हाइपोथेसिसको लागि चाहिँ क्लियर हुनु पर्यो हैन, स्पेसिफिक टेस्टेबल हुनु पर्यो, अनि त्यहाँदेखि फल्सिएबल हुनु पर्यो, अनि त्यहाँदेखि डाटा कलेक्सनहरू राम्रो हुनु पर्यो, त्यो कुराहरू भइदियो। अनि क्यारेक्टरिस्टिक्स चाहिँ के छ त भन्दाखेरि जस्तै क्यारेक्टरिस्टिक्समा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रिडिक्टिभ स्टेटमेन्ट हुनु पर्यो हैन। अनि त्यहाँदेखि अर्को भनेको चाहिँ रिलेट भेरिएबल टेस्टेबल भेरिफिकेबल हुनु पर्यो, त्यो भेरिफाई भएको हुनु पर्यो। अनि त्यहाँदेखि थ्योरीमा बेस हुनु पर्यो, के बेस अन थ्योरी। हाइपोथेसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रोपोजिसन सब्जेक्ट टु भेरिफिकेसन भन्छ क्या। सिम्पली भनेको चाहिँ हाइपोथेसिस भनेको के हो भन्दाखेरि चाहिँ प्रोपोजिसन सब्जेक्ट टु भेरिफिकेसन क्या। जस्तै अब त्यसलाई चाहिँ जुन हाम्रो कुन पोजिसनमा कस्तो अवस्थामा चाहिँ छ त्यो जुन हामीले रिसर्च गर्नु लागेको कुरा, त्यसलाई चाहिँ के हुन्छ भने भेरिफाई गर्नुको लागि चाहिँ टेस्ट गरिन्छ भने त्यो एउटा हाइपोथेसिसको रूपमा हाइपोथेटिकल के एउटा काल्पनिक रूपमा चाहिँ यस्तो हुन्छ है भन्ने एजुम्सन जस्तो पनि मान्नु सकिन्छ क्या हाइपोथेसिस चाहिँ। जस्तै अब यो कलमभित्र चाहिँ मानिलिउँ के हुन्छ भन्दाखेरि यो भित्र चाहिँ यो पेन्सिलभित्र चाहिँ एउटा जुन ग्राफाइट छ नि त यो लेख्ने, यो भित्र चाहिँ पेन्सिलभित्र चाहिँ यो माथिसम्म नै छ है भन्ने एउटा चाहिँ एजुम्सनको कुराहरू भइदियो, यस्तो नि हुन्छ है भन्ने चाहिँ भइदियो है त। जस्तै यहाँनिर अर्को के छ त भन्दाखेरि फङ्सन अफ हाइपोथेसिस चाहिँ के छ त भन्दाखेरि फङ्सनहरू भनेको चाहिँ यसले भनेको चाहिँ रिसर्चलाई चाहिँ के हुन्छ गाइड गर्छ, रिसर्चको डिरेक्सनलाई गाइड गर्ने भइदियो, त्यो अनुसन्धानहरूलाई फोकस इन्भेस्टिगेसन भइदियो हैन। अनि त्यहाँदेखि अर्को भने चाहिँ डिटरमाइन मेथोडोलोजीहरूलाई पनि डिटरमाइन गर्ने भइदियो। अनि lead to discover of law, लहरूलाई पत्ता लगाउने भइदियो। अनि help collect the necessary evidence, कुनै पनि इभिडेन्सहरूलाई चाहिँ कलेक्ट गर्ने, अनि त्यो कलेक्ट गरिसके पछाडि चाहिँ के हुन्छ भने रिसर्च गर्ने कुराहरू भइदियो। त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ सबैले डिफाइन नै गरिदिएको छु। र यसमा भनेको चाहिँ हाम्रो यो फङ्सनहरू चाहिँ यति चाहिँ थाहा हुनैपर्छ है, यो हाइपोथेसिसको ट्याक्क डेफिनेसन फङ्सन लेख्ने। जस्तै हाइपोथेसिसको टाइपहरू चाहिँ के के छ त भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ इक्जाममा आइरहेको हुन्छ है क्वेसन नि, धेरै इम्पोर्टेन्ट छ है। म यसले चाहिँ मैले कसरी पढेको थिएँ भन्ने चाहिँ यसलाई चाहिँ सिम्पली तरिकाले म बुझाउँछु है त। हाइपोथेसिस भनेको जस्तै हाम्रो 5 किसिमको हुन्छ हैन। यसमा भनेको चाहिँ के हुन्छ क्रुड एन्ड रिफाइन्ड हाइपोथेसिस भन्छ पहिलो। अनि अर्को भने जस्तै के हुन्छ भने डिस्क्रिप्टिभ एन्ड रिलेसनल हाइपोथेसिस है। अनि डिरेक्सनल र नन डिरेक्सनल हाइपोथेसिस नै भइदियो, नल र अल्टरनेटिभ हाइपोथेसिस, सिम्पल र कम्प्लेक्स गरेर चाहिँ जम्मा भनेको चाहिँ 10वटा छ, तर यसलाई चाहिँ के हुन्छ भन्दाखेरि 5वटाको फर्ममा चाहिँ रिलेट गरेर चाहिँ मैले गर्छु। सुरुमा भनेको चाहिँ के हुन्छ, क्रुड हाइपोथेसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एब्स्ट्राक्सनको अर्डरहरू भनेको चाहिँ एकदमै कम हुन्छ। अनि पछाडि त्यो यसलाई भनेको चाहिँ के हुन्छ भने धेरै डाटाहरू अब ग्यादर भएको हुन्छ नि त, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि लार्जली इन्डिकेट होइन। अनि पछाडि के हुन्छ भने त्यो डाटाहरूलाई चाहिँ ग्यादर गर्ने काम चाहिँ गर्छ। अनि रिफाइन हाइपोथेसिसले भनेको चाहिँ के हुन्छ, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि एब्स्ट्राक्सनको डिग्री भनेको चाहिँ एकदम बढी हुन्छ क्या, क्रुडकै उल्टो त हो, बढी हुन्छ होइन। बढी भइसके पछाडि के हुन्छ भने रिसर्चमा चाहिँ मोर सिग्निफिकेन्ट आउँछ होइन, त्यो कुराहरू भइदियो। यहाँ अब एउटै तरिकाले बुझ्न सकिन्छ है त। डिस्क्रिप्टिभ र रिलेसनलको चाहिँ कसरी बुझ्ने भने नि, डिस्क्रिप्टिभले के गर्छ त भन्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ पहिला कुरा भनेको चाहिँ यो डिस्क्रिप्टिभबाट रिलेसनलकोबाट हेरौँ। रिलेसनलले भनेको चाहिँ के हुन्छ, describe the relationship between the two or more variable fulfill research hypothesis criteria। यसले भने चाहिँ रिसर्चको क्राइटेरियाबाट चाहिँ हामीले जुन त्यो रिसर्च हाइपोथेसिसको क्राइटेरियाबाट चाहिँ त्यो दुई वा दुईभन्दा बढी भेरिएबलहरूको रिलेसन चाहिँ ठिक छ कि छैन, जुन त्यो हाम्रो हाइपोथेसिस अनुसार चाहिँ मिट भयो कि भएन भन्ने कुरा चाहिँ त्यो रिलेसनल हाइपोथेसिसले दिन्छ। र अर्को कुरा भनेको चाहिँ डिस्क्रिप्टिभ हाइपोथेसिसले चाहिँ जस्ट अपोजिट क्या, त्यो जुन हाइपोथेसिसको क्राइटेरिया अनुसार रिसर्चमा चाहिँ दुई वा दुईभन्दा बढी भेरिएबलहरूले चाहिँ त्यो चाहिँ रिलेसनसिप चाहिँ के हुन्छ भने फुलफिल गर्दैन, फुलफिल नगरिसके पछाडि फरक हुन्छ। जस्तै इक्जाम्पलको लागि भने चाहिँ PU is experiencing budget difficult भने चाहिँ जस्तै पियु चलाउनुको लागि त अब धेरै ठुलो बजेट चाहिन्छ नि त पोखरा युनिभर्सिटीको लागि, अब डिफ्रेन्ट डिफ्रेन्ट होइन जस्तै डिपार्टमा पैसा चाहिन्छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति हार्ड होला भन्ने चाहिँ त्यो हाम्रो चाहिँ त्यो डिस्क्रिप्टिभको भइदियो। अनि पछाडि अर्को भनेको हाम्रो डिरेक्सनल र चाहिँ नन डिरेक्सनल छ। डिरेक्सनल र नन डिरेक्सनल हाइपोथेसिसले भनेको चाहिँ यसले भनेको चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो त्यो जुन एक्सपेक्टेड डिरेक्सनको चाहिँ के हुन्छ त भन्दाखेरि स्पेसिफिक अथवा पार्टिकुलर डिरेक्सनलाई चाहिँ इन्डिकेट गर्छ, अथवा यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो पार्टिकुलर डिरेक्सनहरूलाई चाहिँ इन्डिकेट गर्छ स्पेसिफिक रूपमा भन्ने त्यो हाम्रो डिरेक्सनल हाइपोथेसिस भइदियो। यसले भनेको चाहिँ जस्तै अब के हुन्छ भन्दाखेरि यसको इक्जाम्पल चाहिँ के हुनसक्छ त भन्दाखेरि जस्तै यसमा भने चाहिँ वान टेल टेस्ट चाहिँ आवश्यक पर्छ है यो डिरेक्सनलको लागि। यसमा भनेको younger worker less motivate than older worker। यसमा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि डिरेक्सनल हाइपोथेसिसले चाहिँ के दिन्छ त भन्दाखेरि हाम्रो जुन यङ्गर अब युवाहरू हुन्छ नि, युवाहरू भन्दाखेरि चाहिँ युवाहरूले काम गर्नु र बुढोहरूले काम गर्नु, वृद्धले काम गर्नु चाहिँ अब युवाको तागत चाहिँ बढी होला होइन, उसले काम बढी गर्ला, तर के हुन्छ भन्दाखेरि त्यो कामको लागि भनेको चाहिँ युवा जतिको चाहिँ एक्सपिरियन्सवाला अथवा मोटिभेट भएर चाहिँ जुन हाम्रो वृद्धले जति चाहिँ युवाले चाहिँ गर्दैन भन्ने कुरा चाहिँ त्यो डिरेक्सनल हाइपोथेसिसले सेट गर्छ क्या। अनि अर्को कुरा भने नन डिरेक्सनल हाइपोथेसिसले चाहिँ कस्तो दिन्छ भने यसले भनेको चाहिँ त्यो डिरेक्सनललाई नै इन्डिकेट गर्दैन क्या, जस्ट यसकै अपोजिट के पार्टिकुलर अथवा स्पेसिफिक त्यो एक्सपेक्टेड रिलेसनसिपलाई चाहिँ के हुन्छ भने मेन्सन गर्दैन क्या। त्यो भनेको चाहिँ हाम्रो नन डिरेक्सनल हाइपोथेसिस भइदियो। यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै त्यो नन डिरेक्सनलले चाहिँ के हुन्छ भने त्यो दुईवटा मानिलिउँ एग्रिकल्चरमा काम गर्ने होइन र इन्डस्ट्रीमा काम गर्ने जस्तै पिपुलहरूलाई चाहिँ के हुन्छ भने पिपुलहरूको बिचको चाहिँ के हुन्छ भने डिफ्रेन्स एटिच्युडलाई चाहिँ हामीले चाहिँ नन डिरेक्सनलको रूपमा चाहिँ लिन सकिन्छ, फरक फरक हुन्छ नि त त्यो त। नल हाइपोथेसिस र हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भनेको, नल हाइपोथेसिस भनेको सिम्पल छ। यसले भनेको चाहिँ के हुन्छ भने भेरिएबलहरू बिचमा चाहिँ केही रिलेसन नै राख्दैन क्या, नो रिलेसनसिप।
अल्टरनेटिभ नल हाइपोथेसिसको यो इक्जाम्पलको कुरा गरौँ। नल हाइपोथेसिसले चाहिँ स्ट्याटिस्टिकल रूपमा चाहिँ कसरी चाहिँ डिफाइन गर्छ भन्दाखेरि चाहिँ जस्तै U1 भनेको जस्तै मानिलिउँ मेल वर्कर प्रोडक्टिभिटी भनिदियो र U2 भनेको के हुन्छ भने फिमेल वर्कर प्रोडक्टिभिटी भइदियो। त्यो दुईवटा चाहिँ के हुन्छ भने बराबरी हुन्छ है। मेलले गरेको काम र महिला र पुरुषले गर्ने काम चाहिँ बराबर हुन्छ है भन्ने चाहिँ हाम्रो त्यो नल हाइपोथेसिसबाट सेट भइदियो भने, अल्टरनेटिभ हाइपोथेसिस भनेको चाहिँ त्यो दुईवटा बिच चाहिँ के हुन्छ भने चाहिँ दुईवटा भेरिएबलहरू बिचमा चाहिँ के हुन्छ, रिलेसनसिप चाहिँ एक्जिस्ट गर्छ। यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै महिलाले काम गरेको र पुरुषले गरेको काममा चाहिँ के हुन्छ भने फरक हुन्छ है त। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ स्ट्याटिस्टिकल रूपमा हेर्ने हो भने चाहिँ त्यो अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ कि महिलाले बढी काम गर्यो कि चाहिँ पुरुषले बढी काम गर्यो भन्ने चाहिँ हुन्छ, not equal to U1 and U2, त्यस्तो हो है त। अनि अर्को सिम्पल हाइपोथेसिस भनेको त के हुन्छ भने सिम्पल भन्नु बित्तिकै त्यो दुईवटा के हुन्छ भने मात्रै दुईवटा भेरिएबल बिचमा चाहिँ रिलेसनसिप राख्छ भने सिम्पल हाइपोथेसिस भइदियो। एउटा के हुन्छ भने इन्डिपेन्डेन्ट हुन्छ, अर्को डिपेन्डेन्ट हुन्छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्जर्भेसन बिहेभियर चाहिँ के हुन्छ, aware affect the conservation behavior भनौँ न। त्योबाट गराउँदाखेरि हाम्रो इक्जाम्पल नै भइदियो। कम्प्लेक्स हाइपोथेसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल भेरिएबल क्या, तिन दुई वा दुईभन्दा बढी भेरिएबलहरू बिचमा चाहिँ रिलेसन राख्छ भने त्यो कम्प्लेक्स हाइपोथेसिस भइदियो। कम्प्लेक्स हाइपोथेसिसभित्र भनेको धेरैवटा रिलेसनसिपहरू चाहिँ, सेभरल रिलेसनसिप चाहिँ एक्जिस्ट गर्छ। अनि यसबाट चाहिँ के हुन्छ भने aware the intensive and the के हुन्छ भने चाहिँ monitor together the increase conservation behavior भन्ने चाहिँ हाम्रो यो इक्जाम्पल नि छ। सो हामीले हाइपोथेसिसको पनि बारेमा नि केही कुराहरू चाहिँ बुझ्यौँ है त। ल, मैले यो क्वेसनहरू पनि गरिदिएँ र यो सिलेबसमा भएको क्वेसनहरू पनि डिस्कस गरिदिएँ। I think सबैलाई हेल्पफुल हुनेछ है त। Thank you.